परमप्रभु राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पायमान होऊन्, जहाँ करूबहरूका बीचमा विराजमान हुनुहुन्छ। पृथ्वी हल्लिउठोस्, परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले तपाईको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्। उहाँ पवित्र हुनुहुन्छ, राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ। तपाईले निष्पक्षता स्थापित गर्नुभएको छ। तपाईले याकूबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदानमा आराधना गर। उहाँ पवित्र हुनुहुन्छ। मोशा र हारून उहाँको पुजारीहरू मध्येका थिए र परमप्रभुको पुकार गर्नेहरू मध्येका शमूएल थियो। तिनीहरूले परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई जवाफ दिनुभयो। उहाँले बादलको खाँबोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूलाई दिनुभएको कानुन र विधिहरू तिनीहरूले पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईले तिनीहरूलाई जवाफ दिनुभयो। तपाई इस्राएलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो। यद्यपि तपाईले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। परमप्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपवास गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। प्रियजनहरू, हामी उहाँको आराधना गरौँ। उहाँ पवित्र हुनुहुन्छ, हाम्रो परमप्रभु येशू। हामी हेर्न सक्छौँ भजन सङ्ग्रह 99 को 1 देखि 9 सम्म हामी पढ्न सक्छौँ। प्रियजनहरू, हाम्रो परमप्रभु पवित्र हुनुहुन्छ। उहाँ असल न्याय मन पराउनुहुन्छ, असल न्याय गर्न मन पराउनुहुन्छ हाम्रो परमप्रभु येशू। हामी उहाँको नाम उच्च पारौँ प्रियजनहरू, हाम्रो परमप्रभु येशूको नाम। हाम्रो परमप्रभु महान हुनुहुन्छ, भला हुनुहुन्छ, सर्वशक्तिमान, सर्वज्ञानी हुनुहुन्छ उहाँ। उहाँमा सब थोक छ प्रियजनहरू। उहाँ पवित्र हुनुहुन्छ। उहाँमा कुनै छल कपट छैन। हाम्रो परमप्रभु येशूमा उहाँ नम्र हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ। हाम्रो परमप्रभु सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। हाम्रो बुवा हुनुहुन्छ प्रियजनहरू, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ।
हामीले सधैँभरि मायामा अँगालोमा बाँधिराख्ने उहाँ हाम्रो परमप्रभु नै हो। प्रियजनहरू, हामी उहाँले एकचोटि निहालेर हेरौँ, उहाँ कति भला हुनुहुन्छ। प्रियजनहरू,